अहिले चाहिँ म यो झापा जिल्लाको झिलझिले भन्ने ठाउँमा छु है। र आज चाहिँ म तपाईँहरू समक्ष झापा जिल्लामा अवस्थित झापा जिल्लाकै पवित्र तीर्थस्थल भनेर मानिँदै आएको यो श्री सताक्षीधाम तपाईँहरूलाई नजिकबाट निहालेर देखाउने कोसिस गर्नेछु है। र म अहिले झिलझिले बजारमा अवस्थित छु। तपाईँले देखिराख्नु भएको छ यो झिलझिले बजारको सुन्दर दृश्यहरू हो यो है। यो महेन्द्र राजमार्ग हो, मेची महेन्द्र राजमार्ग हो, यो पूर्व पश्चिम राजमार्ग हो है। यहाँबाट तपाईँ झिलझिले चोकदेखि उत्तरतर्फ 4 देखि 5 किलोमिटर उत्तरतर्फ लागेपछि श्री सताक्षीधाम तपाईँ पुग्न सक्नुहुन्छ। यहाँ देखिराख्नु भएको छ है, सताक्षी धामको मेन गेट हो यो है। यहाँबाट हामी प्रस्थान गर्न सक्छौँ। र अहिले म तपाईँहरू समक्ष सताक्षीधाम लाग्दैछु है। तपाईँलाई त्यहाँ पुगेर त्यहाँको नजिकबाट दृश्यहरू के छ, कसो छ, धार्मिक स्थलहरू कस्तो हो, के हो, त्यो सबै तपाईँहरू समक्ष बताउने कोसिस गर्नेछु है। र अलिकति तपाईँहरूलाई झिलझिले बजारको अलिकति दृश्यहरू देखाउँदैछु तपाईँलाई। अहिले तपाईँको श्री सताक्षीधाम धार्मिक महोत्सव पनि लागिरहेको रहेछ है। तपाईँले यहाँ देखिराख्नु भएको छ। यो चाहिँ तपाईँको कार्तिक 27 गतेदेखि है मङ्सिर 9 गतेसम्म यो धार्मिक महोत्सव लागिरहेको छ। तपाईँले देखिराख्नु भएको छ होइन। भक्तजन श्रद्धालुहरूको घुइँचो लागिरहेछ, गइराख्नु भएको छ, तपाईँले देखिराख्नु भएको छ है। र अब त्यहाँ गएर तपाईँलाई त्यहाँको दृश्यहरू म देखाउनेछु। यहाँबाट टेम्पूमा जाँदाखेरि कति के खर्च लाग्दो रहेछ त्यो तपाईँहरू समक्ष लाइभ जानकारी दिँदैछु। यहाँ टेम्पूवाला दाईसँग। दाई, यहाँबाट सतासी गएको तपाईँले कति लिनुहुन्छ एकजनाको?
एकजना बराबर 50 रुपियाँ,
50 रुपियाँ है। यहाँबाट कति टाढो होला सतासी?
लगभग 6 किलोमिटर।
लगभग 6 किलोमिटर होइन। यो अहिले धार्मिक महोत्सव लागिरहेछ, यति बेला मात्रै तपाईँहरू टेम्पो चलाउनुहुन्छ कि अरू बेला पनि तपाईँ चलाउनुहुन्छ यता?
हामी यहाँ चाहिँ झिलझिलेको चाहिँ दैनिकी सेवा हो,
दैनिक सेवा हो नि होइन। जो कोही आउँदाखेरि तपाईँहरूले यहाँबाट दैनिक सेवा दिनु सक्नुहुन्छ।
सकिन्छ।
ल, सुनिराख्नु भएको छ तपाईँहरू सबैले है। यहाँबाट तपाईँहरू निर्धक्क भएर टेम्पूमा जानु सक्नुहुन्छ होइन। उहाँको तपाईँको म डिस्क्रिप्सनमा होइन उहाँको कन्ट्याक्टहरू राखिदिन्छु होइन। जो कोही सतासी धामको यात्रा गर्नु चाहनुहुन्छ भने पहिला उहाँलाई सम्पर्क गरेर आउनु पनि सक्नुहुन्छ टेम्पूको लागि है।
शिवाय। दिगम्बरेश्वर भगवान की जय। यो सताक्षीधाम हो। यो सताक्षीधाम भनेको द्वापरकालदेखि द्वापरकालको 8 लाख वर्ष, द्वापरकालको 8 लाख वर्षभित्र पाण्डवहरूले यहाँ उहाँहरूको 12 वर्ष कार्यकाल समाप्त गरेर यहीँबाट विराट राजाका दरबारतिर लाग्नुभएको भन्ने यहाँ विभिन्न पौराणिक ग्रन्थहरूमा प्राप्त हुन्छ। यो अहिले कलियुगको 5000 वर्ष पनि यो त्यत्तिकै रह्यो। अहिले भर्खर यो 50 वर्षदेखि यो सताक्षीधाम क्रमिक विकास हुन लागिरहेको छ। यो रुखहरू एउटै रुखहरू 4 लाख रुपियाँसम्ममा मागेका थिए, हामीले दियौँ न। यहाँ यो प्राकृतिक छहराले भरिएको ठाउँ, यो कसैले बनाएको होइन, यो भगवान्कै आश्रित स्थल, भगवान्ले रोजेको सताक्षी शाकम्भरी सताक्षी माताले यहाँ राज गरेको ठाउँ हो। गौशाला आएको पनि 5औं वर्ष हुन लागिरहेछ। जय श्री राम, जय श्री राम, जय श्री राम।
श्री सताक्षीधाममा हुन गइरहेको 108 कुण्डको श्री गोपाल महायज्ञ कोटि हवन विश्वमा विरलै मात्रामा हुने गर्दा आज सताक्षीधामले एउटा इतिहास रचेको छ, यो देशले एउटा इतिहास रचेको छ। यस्ता किसिमका महान यज्ञहरू यो संसारले कमै पाउँछन्। यो हाम्रो भाग्य हो, यो शिव सताक्षीवासीको भाग्य हो, यो झापावासीको भाग्य हो। यस्ता किसिमका आयोजनाहरू बार बार हुनुपर्दछ। यो सताक्षीधाम चाहिँ पौराणिक कालदेखि, वैदिक कालदेखि, सत्य युगदेखि चाहिँ चलिआएको धाम हो। यहाँकी देवी 108 नेत्र गरेकी, 108 आँखा गरेकी देवी प्रकट भएर त्यो दिनदेखि यो धाम सताक्षी नामले चिनिएको। विश्वमा संसारभरिमा कुनै पनि ठाउँमा हामीले सताक्षीधाम खोज्न जाँदा अन्त पाइँदैन। यो यही धाम हो। यसको सौभाग्य केवल हामी सताक्षी धामवासीले, झापावासीले र नेपालवासीले पाएका छौँ। हामीले हाम्रो धामलाई चिनेर, हाम्रो क्षेत्रलाई चिनेर, आफूले आफूलाई चिनेर यसको सम्वर्धनमा आज हामीले जुट्नु पर्दछ। यसरी देश विदेशका व्यक्तिहरूलाई बोलाएर, पुरै संसारभरिका व्यक्तिहरूलाई बोलाएर चाहिँ यो सताक्षीधामको परिचय दिने, नेपालको सभ्यताको परिचय दिने, नेपालको संस्कारको परिचय दिने, हामीले सनातन धर्मको सूक्ष्मताको परिचय दिने, यसले हाम्रो देशको सम्वर्धन, हाम्रो आर्थिक स्थितिको सम्वर्धन, हाम्रो नैतिक मूल्यको सम्वर्धन, यी सबै कुराहरूको सम्वर्धन हुने गर्दछ। प्रकृतिको शुद्धता हुनेछ यज्ञले, पर्यावरण शुद्ध हुनेछ यज्ञले, जीव बाँच्नेछन्, धरती पल्लवित हुनेछ, वायुमण्डल पल्लवित हुनेछ। त्यसकारणले यस्ता यज्ञमा सहभागी मेरो सबै टिमलाई, समस्त टिमलाई, जो जति हामी जुटेका छौँ सबैलाई म हजुरहरूको यस च्यानलका माध्यमबाट धन्यवाद गर्दछु। र हजुरहरूले मलाई मेरा वाणी चाहिँ संसार समक्ष पुर्याउने चेष्टा गर्नुभयो, त्यसका लागि म हजुरको पनि धन्यवाद गर्दछु। जय जय श्री राधे।
यो यहाँ देखिराख्नु भएको छ होइन, बोजूहरूले यहाँ सब्जीहरू बनाइराख्नु भएको छ। यहाँ जति पनि आउनु भएको छ भक्तजनहरूलाई खुवाउनुको लागि उहाँहरूले बनाइदिइराख्नु भएको छ है। यो चाहिँ देख्नु भइरहेछ श्रीराम अन्नपूर्ण भण्डार हो यहाँ होइन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो भण्डार चाहिँ तपाईँको भक्तजनहरू जति पनि आउनुहुन्छ होइन यहाँ, उहाँहरूको लागि चाहिँ खानपिनको व्यवस्थाको लागि चाहिँ यहाँ व्यवस्था गरिँदैछ, देखिराख्नु भएको छ है।
नमस्कार, मेरो नाम पर्साद सुब्बा हो र म यस सताक्षीधाम मन्दिर विकास समितिको अध्यक्ष हो। यो सताक्षीधाम चाहिँ हाम्रो झापा जिल्ला शिव सताक्षी नगरपालिका को झिलझिले बजारबाट ठिक उत्तरपट्टि 5 किलोमिटरमा पर्दछ। यो एउटा पौराणिक ऐतिहासिक पवित्र धार्मिक तीर्थस्थल हो। तराई क्षेत्रको एकदमै नजिकैमा ती तराई ती नजिकै तराई छ, 5 किलोमिटर उत्तरमा। यो एउटा पुरै पहाड क्षेत्र, पहाडको भित्रमा साँच्चै नै भगवानको वास हुने ठाउँ जस्तो देखिने ठाउँ रमणीय, सायदै तपाईँको यो तराईको भेगमा कमै पाउन सकिन्छ। त्यसैले यहाँनिर धेरै टाढा टाढाबाट तपाईँको हाम्रो धार्मिक भक्तजनहरू यहाँनिर आएर यहाँहरू उहाँहरूले चाहेका कुराहरू माग्ने अनि तपाईँको पुरा हुने छ। भारतबाट पनि आउँछन्, बिहारबाट आउँछन्, यता तपाईँको पश्चिम बङ्गालका भागबाट पनि थुप्रै धार्मिक व्यक्तित्वहरू भक्तजनहरू यहाँ आएर एक दिन दुई दिन अनि हप्तौँ दिनसम्म तपाईँको यहाँ आएर उहाँहरू तपस्या गरेर जानु गर्ने हुन्छ। सताक्षीधाम परिसरमा सतासी माताको मन्दिर, दिगम्बेश्वर मन्दिर, त्यस पछाडि तपाईँको बराह मन्दिर, अनि यहाँनिर यो सतासी खोलाको नदीभित्र विभिन्न तपाईँको देवदेवी स्थलहरू छन्। जस्तै तपाईँको अब यहाँ माथि सहस्र धारा, द्रौपदी तलाउ, पाण्डव बगैँचा, एउटा अति सुन्दर झरना छ। यहाँबाट 1200 किलोमिटर उत्तर पर्छ, 1200 मिटर मात्रै पर्छ उता उत्तरमा। त्यो अति सुन्दर झरना छ। त्यसलाई हामी शिव झरना, शिव पार्वती झरना भनेर हामी चिन्दछौँ। र त्यो झरनामा हाम्रो अन्तिम गन्तव्य यहाँबाट पूजा गरेर त्यहाँ जानेछ। र सताक्षीधाममा धार्मिक मेला वर्षमा दुईचोटि लाग्ने गर्छ। एउटा तपाईँको बाला चतुर्दशीको दिन सतबीज छर्ने भक्तजनहरू आउनुहुन्छ। पूर्वाञ्चलकै तपाईँको अति भिडका साथ पूर्वाञ्चलकै सबै भक्तजन आएर यहाँ सतबीज छर्ने अनि तपाईँको पूजाआजा गर्ने एक दिने धार्मिक मेला लाग्छ र उहाँहरू अनि तपाईँको फर्कनुहुन्छ। र माघे सङ्क्रान्तिमा मकर नुहाउनको लागि एकपल्ट एक दिने फेरि धार्मिक मेला लाग्ने गर्दछ। यहाँनिर लाखौँ लाखौँ तपाईँको भक्तजनहरू त्यो बाला चतुर्थीको दिन आउने गरेको पाइन्छ। र हरेक वर्ष हामी यहाँनिर पुराणहरू लगाउने गर्छौँ। यही कार्तिक र मङ्सिरको सेरोफेरोमा हामीले प्रत्येक वर्ष पुराण लाउँछौँ। यसपालि चाहिँ हामीले कोटी होम, यही सताक्षीधामको परिसरमा कोटी होम हामी लगाउँदैछौँ र त्यसमा 108 कुण्डीय कोटी होम र श्रीमद् देवी भागवतको कथा पनि त्यहाँ हुने गरेको छ। सम्पूर्ण यो हाम्रो यो युट्युब च्यानल हेर्ने हाम्रा भक्तजन साथीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई यो सताक्षीधाममा तपाईँहरू आउनुहोस् र यहाँनिर सताक्षीधाममा आएर तपाईँहरू यहाँ प्रार्थना गर्नुहोस्। यहाँ आएपछि तपाईँको सेवा गर्नुभयो भने यहाँ तपाईँहरूले सोचेका कुराहरू, तपाईँहरूलाई अपुग जे छ त्यो कुराहरू चाहिँ यहाँ मनोआकाङ्क्षाहरू तपाईँको पुरा हुनेछ। र यो अत्यन्तै रमणीय हरियाली जङ्गलभित्र अवस्थित सताक्षीधाम छ र तपाईँहरू आउनुहोला। यहाँ हामी त हरदम तपाईँहरूलाई हामी तपाईँको स्वागत गर्न तयार छौँ भन्दै म यो सताक्षी धामको परिचय यहीँ अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद।